जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस्, बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो हो?
सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रचगच गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्च्युन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको पाउनुहुन्थ्यो?
प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्। आफू पैसाको सेयर लिनुभएको कुरा हो,
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो उहाँले भन्नुभएको।
अनि सेलरी राष्ट्र ब्याङ्कको
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
होइन,
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न,
सरकार त तपाईँको हो नि त। जीबी राई कहिले पक्राउ पर्छन् ल भनिदिनुहोस् मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्। तपाईँको छानबिन समितिले पनि देखाउँछ, यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ?
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन गर्छ सरकार?
मैले यतिका भने, धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ।
मान्यज्यू, एउटा प्रश्न। तपाईँहरूको मन्त्री, कोशी प्रदेशको पूर्व मन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, उहाँ चाहिँ सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाउनुभयो। तपाईँहरूले चाहिँ गैरकानुनी रूपमा मिनबहादुर गुरुङबाट जग्गा दान दिएको भन्ने विषय अदालतमा गयो, त्यो रिट निवेदन नै खारेज भयो।
अनि अदालतले
अहिले सुन्नु मान्यज्यू, जनतामा के छ भनेदेखि अहिले अदालत सबै राजनीतिक दलबाट नियुक्त हुन्छ न्यायाधीशहरू, तपाईँकै आसेपासे पहिले घुम्ने नेताहरू पनि न्यायाधीश हुनुहुन्छ। हामीले चाहिँ कसरी जनताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने, न्यायालयले स्वतन्त्र रूपमा कुनै कुराको निरूपण गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
म तपाईँलाई सोधिहालेँ, तपाईँको विषय बुझ्ने। सुन्नु न, तपाईँको मैले विषय सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु। अहिले एक थरी साथीहरूको यो चिच्याहाट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए? निदाएका थिए। उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रास्वपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन।
जस्तो कर छलीको कुरा
कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय छन् नि त।
अदालतमा विचाराधीन भएको मुद्दा।
त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने पनि कोसँग भन्ने हुन्छ होला नि त। राज्यलाई कर छल्ने व्यक्तिसँग तपाईँहरूले त्यति।
अनि लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका, मैले अघि भने नि, कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेभी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेभी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेभी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो, त्यसमा के गर्न नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो, धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
जस्तो विचाराधीन अवस्थामा भएको बेलामा
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
तर मान्यज्यू, एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको असर पर्छ नि त
मान्यज्यू, स्वार्थ बाँचिन्छ कि बाँचिँदैन?
भागभन्डा अहिले भएको र भनेका यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए?
मान्यज्यू। अनि यो सिस्टमले गर्दा असर पर्यो नि त।
त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त, अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्, उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
जस्तो मान्यज्यू, तपाईँहरूले सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो। अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ? म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाब जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ? प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण रहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर। यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्च्युन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
अर्को पैसाको सेयरको तलबको कुरा हो,
खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो उहाँले भन्नुभयो।
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन, सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएछ छ। 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु,
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
मान्यज्यू, अर्को प्रश्न गरेँ मैले, अर्को प्रश्न गरेँ।
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरलेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त।
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
मान्यज्यू, अर्को प्रश्न गरेँ मैले यसै बिचमा।
होइन, सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सरकारको निकाय नै तपाईँ होइन।
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा 2 पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट।
ल अर्को मान्यज्यू,
तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस्,
मान्यज्यू, तपाईँको अहिलेको सरकारले सुशासनको लागि सरकार बन्या भन्नुहुन्छ होइन? तपाईँको पानी मुनि गए पनि आकाशमा गए पनि कसैलाई छोड्दैन
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
भन्नुभएको छ। टिकापुर काण्ड, टिकापुर जग्गा प्रकरण कहाँ पुग्यो? अनि
यी सबै काण्डको अधिकारी म होइन। सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, बेसिकै क्वेसन यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, अघि मैले लाक्षणिक रूपमा भने हाँगाको कुरा गर्दा पातको कुरा नगर्नु।
सहकारीको बारेमा मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन् ल भनिदिनुहोस्। मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्। तपाईँको छानबिन समितिले पनि देखाउँछ, यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ।
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
पानी मुनि पनि नछोड्ने, माथि आकाशमा पनि नछोड्ने, तर कहिले पकाड्ने?
जीबी राईको बारेमा के भइरहेछ भन्ने बारे मैले के भने, तपाईँले के सुन्नुभयो, के भन्नुभयो?
पकाड्ने कहिले भनिदिनुहोस् न।
मैले जीबी राईको बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्।
त्यही त, कहिले पकाड्छ त भन्ने कुरा हो।
कुरा के हो भने जीबी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राहदानी रद्द हुँदैन थियो। अहिले राहदानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राहदानी रद्द भएपछि जीबी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैन। अब लास्ट क्वेसन है, लास्ट।
सहकारीको प्रश्न छ। सहकारीको प्रश्न छ। सहकारी पीडितहरू 75 लाख रोडमा आउने भनिरहेका छन्। सहकारी पीडितको कुरा सुन्नु न माननीयज्यू।
के रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ, म चाहिँ भेट्न जान्न। मैले प्रतिवेदनमा सिफारिस गरेको छु, उहाँ छुटेर आउनुभयो भने पनि, उहाँ पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्ला एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो।
माननीयज्यू,
र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले, एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको।
माननीयज्यू, सहकारी पीडितहरू
2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
ठिक छ। माननीयज्यू, सहकारीका विषय छ होइन? यो सहकारी 75 लाख जुन पीडित छन् उनीहरू अब सडकमा आउने भनेर अस्ति प्रेसमिट पनि गरेका छन् होइन? अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन गर्छ सरकार?
मैले यतिका भने, सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेका छौँ।
रोडमा आउने त आउनु पर्यो नि माननीयज्यू। सरकारले पीडितहरूले प्रशासनबाट कारबाही
पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद। तपाईँ दोहोरिनु भयो के पछाडि, तपाईँ दोहोरिनु भयो, अर्को साथीले दिनु न। एउटै मान्छेले 10वटा प्रश्न किन गर्ने? पछाडि को हुनुहुन्छ? बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रियागत काम हामीले अघि बढाएका छौँ, सरकारले अगाडि बढाउँछ, यो सरकारले त्यो काम गर्छ। धन्यवाद। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो। त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको, अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ। म यति कुरा तपाईँहरूका बिचमा राख्दै।
मानिसज्यू, एउटा प्रश्न।